हेलो भाइ बहिनीहरू, तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल एएम युन्सीमा। म तपाईँहरूको आफ्नै दाई अशोक भण्डारी। आजको यो भिडियोमा तपाईँहरूलाई म यो रिइक्जाममा म्याथमा है 100% फिक्स सोध्ने क्वेसनहरू चाहिँ तपाईँहरूलाई भन्न गइरहेको छु। अब जति दिन पनि बाँकी छ यही क्वेसन मात्र प्र्याक्टिस गर्नु, एक दुई चार दिन प्र्याक्टिस गरे पनि तपाईँहरूले चाहिँ योभन्दा बाहिरबाट चाहिँ कुनै क्वेसन सोध्दैन। म तपाईँहरूलाई फिक्स क्वेसन भनिरहेको छु, यति तपाईँहरूले प्र्याक्टिस गर्नुभयो भने चाहिँ तपाईँहरूलाई कसैले पनि फेल हुनबाट चाहिँ के अरे पास हुनबाट चाहिँ बचाउन सक्दैन। के भनिरहेको छु म, कसैले पनि तपाईँहरूलाई फेल गराउन सक्दैन भन्न खोजिरहेको छु है। म जे भन्नु खोजे पनि तपाईँहरूले यति मात्र क्वेसनहरू पढ्नु छैन, ओन्ली 10 क्वेसनहरू मात्र राखेको छु मैले त। यो 10 क्वेसन मात्र तपाईँहरूले पढ्नु भएपछि तपाईँहरूको चाहिँ स्योर पास हो है। ल पहिलो क्वेसन छ यहाँ हेर, फिक्स क्वेसन नम्बर 1 हेर, 100% पनि होइन, 101% फिक्स हो है। ल 1 नम्बरमा के छ, सिम्प्लेक्स मेथड हेर, हरेक साल 5 मार्क्समा 100% सोधिरहेको हुन्छ, 101% नै भनौँ, 5 मार्क्स लागि चाहिँ फिक्स नै हो, जसमा म्याक्सिमादेखि नै सोधिरहेको हुन्छ है। म्याक्सिमा निकाल, मिनिमा भन्दा पनि म्याक्सिमाबाट सोधिरहेको हुन्छ। एन्ड then दोस्रो क्वेसन चाहिँ छ हाम्रो 3 मार्क्स लागि म्याथमेटिकल इन्डक्सन हेर, म्याथमेटिकल इन्डक्सन पनि हरेक साल नै सोधिरहेको हुन्छ, फिक्स्ड हो, 2 नम्बर है। 3 नम्बरको क्वेसन छ कम्प्लेक्स नम्बरबाट हेर, डिमोर्भेस थ्योरम त एकदमै इम्पोर्टेन्ट भयो, डिमोर्भेस थ्योरम र त्यसबाट तपाईँहरूलाई चाहिँ यहाँ क्युब रुट र स्क्वायर रुट निकाल्नु भन्छ है। क्युब रुट र युनिट पनि एकदम इम्पोर्टेन्टवाला हो है। तिनवटा क्वेसन फिक्स्ड भयो। चौथो क्वेसन फिक्स्ड यो हाम्रो स्ट्याटिस्टिक्सबाट छ, कार्ल पियर्सन कोरिलेसन र रिग्रेसनबाट 100% फिक्स हो। यहाँबाट 5 मार्क्स सोध्छ है, 5 मार्क्स सोध्छ। सो यो दुईवटा टपिक एकदम इम्पोर्टेन्ट हो, यहाँबाट क्वेसन प्र्याक्टिसहरू गरिराख। तेस्रो पाँचौँ क्वेसन छ रो इक्विभ्यालेन्ट र इन्भर्स म्याट्रिक्सबाट एउटा अर्न सोध्छ, एउटा क्वेसन गर्ने हो। यो दुईवटा मध्ये एउटा क्वेसन प्र्याक्टिस गरिराख होइन, एउटा क्वेसन प्र्याक्टिस मात्र गरे पनि तिमीहरूले 3 मार्क्स चाहिँ खल्तीमा हाल्छौ है। यहाँबाट 6 नम्बरमा छ एल हस्पिटलबाट हेर, यहाँदेखि 2 मार्क्समा अलवेज चाहिँ एउटा क्वेसन चाहिँ सोधिरहेको हुन्छ। एल हस्पिटल सजिलो हो, मजाले डेरिभेटिभबाट गर्नुपर्ने हुन्छ होइन, सजिलो हो, 2 मार्क्स यो त फ्रीको मार्क्स नै भन्दा हुन्छ है। सेभेन्थमा चाहिँ हाम्रो रेड मेथडबाट हेर, यो पनि सजिलो हो, जस्ट हामीलाई त्यो भल्युम के उको फर्मुला थाहा हुनुपर्छ है, त्यसपछि हामीलाई चाहिँ मजाले सकिन्छ। ओके, त्यसपछि चाहिँ हाम्रो डिफ्रेन्सियल इक्वेसनबाट, जसमा पनि 3 मार्क्स सोध्ने गर्छ, लिनियर इक्वेसन अथवा चाहिँ होमोजेनियस इक्वेसनबाट, यहाँबाट नै फिक्स सोध्ने भने लिनियर इक्वेसनबाट हो भएर 98% चाहिँ कहाँबाट सोध्छ, लिनियर इक्वेसनबाट सोध्छ। नाइन्थ क्वेसन छ हाम्रो डेरिभेटिभ्सबाट 2 मार्क्सको 95% फिक्स क्वेसन छ। यहाँ टेकिङ लग अन बोथ साइडवाला क्वेसन सोध्छ है, टेकिङ लग अन बोथ साइडवाला सोध्छ, यस्तो क्वेसनहरू सोध्छ। जस्तै अब एउटा क्वेसन थियो नि होइन, यस्तो खाले क्वेसन के एक्सको पावरमा जस्तै यस्तो वाला है, एक्सको पावरमा हो यो साइन एक्सवाला क्वेसनहरू हुन्छ नि, यस्तो वाला यो टाइप क्वेसनहरू सोध्छ है त्यो डेरिभेटिभमा। अनि टेन्थ नम्बरमा चाहिँ हाम्रो टेन्जेन्ट र नर्मलबाट हेर, टेन्जेन्ट र नर्मलबाट पनि तपाईँहरूको चाहिँ इक्वेसन निकाल्ने सोध्छ है, इक्वेसनलाई स्योर ल हेर, यो 10वटा क्वेसन मात्र छ, यो 10वटा तपाईँले क्वेसन गर्न सक्नुहुन्छ भने चाहिँ यहाँबाट तपाईँहरूलाई चाहिँ मजाले 35 प्लस आउँछ होइन, 30 प्लस नै आउँछ भनौँ है त। अनि तपाईँहरूले चाहिँ 5-6वटा यदि एमसिक्युजहरू पनि मिलाउनुहुन्छ भने चाहिँ तपाईँको झन् 40 क्रस नै हुन्छ है। सो तपाईँहरूले चाहिँ 30 भनेको छु मैले, यहाँ 40 प्लस नै हुन्छ, तपाईँहरूलाई 40 मार्क्स तपाईँहरूलाई कहिले पनि रोङ सक्दैन कि होइन, यति प्र्याक्टिस गर्नु होला। ओके, I hope तपाईँहरूको चाहिँ इक्जाम सबै राम्रो होस् जाओस् है त, म चाहिँ त्यही विस गरौँला। सो यति प्र्याक्टिस गर्नु होला, यो क्वेसनहरू चाहिँ मिस नगर्नु होला। यदि तपाईँहरूलाई चाहिँ अब पिडिएफ चाहिन्छ भने चाहिँ म यो पिडिएफ चाहिँ यो भिडियोको चाहिँ कमेन्टमा राखिदिन्छु होइन, पिडिएफको लिङ्क, र तपाईँहरूले मजाले पढ्नु होला। बेस्ट अफ लक है, thank you for watching. केही कुरा सोध्नु छ भने चाहिँ कमेन्टमा अलवेज ओपन नै छ है, कमेन्टमा भन्नु होला।